स्वस्थानी माता की जय हो। स्वस्थानी जगदीश्वरी माता की जय हो। समादरणीय सज्जनबिन हजुरहरू सम्पूर्णलाई म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल श्री स्वस्थानी जगदीश्वरी माताको जुन लीलाहरू छन्, जो कथाहरू रहेको छन्, आज हामी षष्ठम अध्यायमा प्रवेश गरेका छौँ र षष्ठम अध्यायमा दक्ष प्रजापतिको यज्ञको बारेमा, दक्ष प्रजापतिले कसरी यज्ञहरू गरेका छन् र यज्ञमा देवताहरूको आगमनको बारेमा तपाईहरूलाई यहाँ दक्ष प्रजापतिको यज्ञको बारेमा तपाईहरूलाई श्रवण गराउन गइरहेको छु। सर्वप्रथम त तपाईँ विदेशमा हुनुहुने र स्वदेशमा हुनुहुने सम्पूर्ण व्रत लिएर एक मास पर्यन्त श्री स्वस्थानी माताको भक्ति गरिरहनुहुने सम्पूर्ण भक्तिमय माताहरूलाई हृदयदेखि नै म आचार्य रमेश कुमार भेटवालको तर्फबाट राधे राधे भन्न चाहन्छु। साथसाथै तपाईहरूको घरमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, पौत्र पौत्रादि सम्पूर्ण चिजहरू प्राप्ति होस्, तपाईहरूका इच्छा मनोकामनाहरू पनि पूर्ण हुन् भन्ने प्रतिज्ञा र भगवती स्वस्थानी मातासँग प्रार्थना गर्दै एकदम नित्यप्रति निष्ठाले भगवती स्वस्थानी माताको व्रत लिनुहुने सम्पूर्ण आमाहरूलाई राधे राधे भन्दै हातमा फूल पुष्प लिएर सर्वप्रथम सबैजनाले श्री स्वस्थानी परमेश्वरी माताको जय हो भन्दै अब भने फूल पुष्प लिएर प्रार्थना गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवै वेदैसाङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चिता जलवपु शुक्लाम्बरा मल्लिकां मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचलं पङ्गुलं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणं कथामिमां। नारायणं नमस्कृत्वा नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यस्ता प्रकारले प्रार्थना गरेर फुल पुष्प श्री स्वस्थानी परमेश्वरी भगवतीको पुस्तकमा अर्पण गरी श्री स्वस्थानी परमेश्वरीलाई फुल अर्पण गरी ढोगेर सबैजनाले एकचित्त भएर हामीले यहाँ तपाईहरूलाई कथा श्रवण गराउँदैछौँ। प्रथम अध्यायदेखि पञ्चम अध्यायसम्मको सम्पूर्ण कथाको विस्तृत जानकारी भने मेरो युट्युब च्यानल ज्योतिषीय संसारमा राखिसकेको छु। सबै भक्तजनहरूले भावमय माताहरूले श्रवण गरेर सेयर गरिदिनुहोला, धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनुहोला, सेयर गरिदिनुहोला। केही तपाईहरूलाई केही सल्लाह सुझाव छन् भने पनि हामीलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ भन्दै अब हामी षष्ठम अध्यायमा प्रवेश गरिसकेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, यस्तो किसिमसँग मैले त्रिपुरा दाह सुनाएँ, अब के सुन्ने इच्छा छ भनी यस्ता कुरा सुने अगस्त मुनि भन् बिन्ती गर्दछन्। हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवतालाई विवाह गरे। सतीदेवीलाई विष्णु भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्युको के कारण परेर भयो, यस विषयमा सुन्ने इच्छा छ, सुनाइ बक्स्योस्। यस्ता आग्रह गरेर सुनि कुमारजी भन्नुहुन्छ, हे मुनि, एक दिन दक्ष प्रजापतिले वीरिणीसित भने, हे स्त्री, मैले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो, तसर्थ तिमी सम्पूर्ण सामग्री तयार गर अनि महादेव सतीदेवी बाहेक अरू सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि समस्त देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा दश दिक्पाललाई निमन्त्रणा गर्न पठाउँ भन्ने आफ्ना स्वामीको आज्ञा पाई वीरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालहरूलाई निमन्त्रणा पठाउनुभयो। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम्न अनेक मणि माणिक्य फलफुल वस्त्रादि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सो दिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेघ यज्ञ कस्तो भने नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण सहित भई श्री महादेव बस्दा जस्तो शोभा हुन्छ त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा नाना वस्त्र अलङ्कार पहिरी उभन्दा उराम्री उभन्दा उराम्री भई नाचगान गरी मङ्गलको निमित्त सुवर्णमय कलश सहित अश्वमेघ यज्ञ गर्दा शोभायमान देखियो। त्यसरी अश्वमेघ यज्ञ चलिरहेको बखतमा नारद मुनिले को आयो को आएन भनी आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति सकल देवता ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा आदि सबैलाई देखे, तर महादेव र सतीलाई देखेनन्। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी हुन्छ होला? के कारण हो? निम्ता पठाउनु पो बिर्से कि क्या हो, अथवा अरू कुनै कारण छ कि? मनमा तर्क गर्दै तुरुन्त त्यहाँबाट अन्तर्धान भई कैलाश पर्वतमा गए। त्यसै बेला उता महादेवले सतीदेवीलाई प्रिय, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ आऊ भन्नुभयो। सतीले होस् भनी पासा ल्याइन् र दुवैजना प्रेम साथ जुवा खेल्न लागे। खेलमा सतीदेवीले जितिन स्वामीलाई गिज्याउन लागिन्। अनि शिवजी झोकिएर झोली थापे, त्यो पनि जितिन्। अनि नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्षका निम्ता पाएर देवता दानव यक्ष किन्नरहरू विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सती स्वामीसित ती विमानमा बसेर जाने को हुन्, आज्ञा होस् भनी सोधिन्। महादेवले तिमीलाई के को धन्दा पर्यो, आफ्ना काम गर भन्दा सतीदेवी चिन्तित भएर माथितिर हेरिरहिन्। अनि शिवले हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। त्यसरी निकैपल्ट हारेकोले शिवजी केही पनि नभनी हाँसिरहनुभयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, लौ थाप्नुहोस्। अनि शिवजीले अब आफ्नो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गरिन्, हे स्वामी, हजुरको अङ्ग त अघि पनि पछि पनि मेरै हो। यदि मैले हारेँ भने हजुरको अङ्ग साटो कुन कुरा टक्र्याउला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै वस्तु पनि छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्ना बनाउनु पर्ने पनि केही आवश्यकता देखिँदैन। जुन दिन मेरा पिता माताले तिलकुश सहित हजुरका हातमा मेरा हातमा राखिदिएका थिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो, मेरो अङ्ग हजुरको भइसक्यो, यसमा शङ्का छैन। हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको त्यस्तो स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न भई धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्तालाप गरी कैलाशमा बसेका थिए। त्यसै बेला नारद मुनि पनि टुपुक्क त्यहाँ पुगे। सती र शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे। श्री महादेव कस्ता भने जटाको मुकुट बनाई बाघको छालाको पटुका कसेका, हात्तीको छाला उडेर सर्वाङ्ग भस्म लेपन गरी स्थान स्थानमा सर्पका गहना लगाई घाँटीमा नरमुण्डमाला पहिरी सतीदेवीलाई काखमा लिएर कोटी सूर्य झैँ तेजले जजल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी साकिनी द्वारमा राखे। प्रथम गणसहित भइरहेको महादेवलाई नारद देखेर हर्ष मानी बारम्बार चरणमा गिरी दण्डवत गर्दा भई त्यसै नारदजीले भक्ति गरेको देखेको मनमा आनन्द मानी श्री महादेवले आज्ञा भयो, हे मुनि, तिमी भक्ति देखेर म प्रसन्न भएँ, जे इच्छा छ वर माग। तब नारदजी केही भन्न नसकी उभिरहे। तब के काम परेर यहाँ आयो भन। यति शिवजीको आज्ञा भएको सुनि नारदजी हात जोडेर भन्न लागे, हे शम्भो, हे शम्भो, म अरू के वर मागौँ? हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेघ यज्ञ गर्दा तिनै लोका देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टवसु वशिष्ठ आदि ऋषि ब्रह्मा विष्णु एवं दश दिक्पाल सहित सबै यज्ञस्थलमा आएका छन्। मैले यज्ञस्थलमा प्रदक्षिणा गरेर यताउता हेरेर तपाईँलाई देखिन। यज्ञका मुखभुक्ता कर्ता एवं फलदाता हजुरलाई किन डाकेनन् भनी आश्चर्य लाग्यो। म त्यही कुरा बिन्ती चढाउन आएको हुँ। हेस गौरी शङ्कर, यसको अर्थ के बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गरिन्। हे जगदीश्वर नारायण प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सराहरू र मेरा सबै बहिनीहरूलाई डाक्दा हामी दुईजनालाई मात्र किन डाकेनन् भन्दै विस्मयका साथ आँखाबाट आँसु बगाइन्। मलिन मुख भएकी सतीदेवीलाई शिवजीको आज्ञा भयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी यिनीहरू चाहेकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त के भयो? यस कुरामा तिमी आफ्नो आफ्नो अपमान मान्नु पर्दैन। तिम्रो म छँदैछु। दक्षको यस यज्ञमा गएर पो हामीले के पाउनु छ र नगए पनि के होला भनी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर हे स्वामी, त्यस्तो आज्ञा नहोस्, मलाई त्यति अश्वमेघ हेर्ने अत्यन्त इच्छा छ। आज्ञा भई नारदजीसित गई एकपटक हेरेर मात्र आउने थिएँ भनेर बहुतै जिद्दी गरिन्। महादेवीको चरण परिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हट नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी त्यहाँ अपमान होला, जाने काम नगर भनी अनेक किसिमले बुझाउँदा पनि नमानी नारदका साथ लागि कैलाशबाट प्रस्थान गरिन्। पिताकै यज्ञस्थलमा पुगेर आदर साथ माता पितालाई ढोग्दी साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाई मङ्गल वचन बोलिन्, हे माता पिता, हजुरले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? हे म हजुरहरूकी छोरी होइन? मैले के अपराध गरेँ अथवा मेरा स्वामीले हजुरको के विराम बिगार दिनुभयो? आज्ञा होस्। विष्णु प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा ऋषिमुनि एवं दश दिक्पाल स्त्री पुरुष सहित सबै डाकेर केवल हामी दुईजनालाई मात्र किन डाक्नु भएन? यस्ता प्रकारले उनी बिन्ती दक्ष प्रजापतिसँग सोधी भइन्। उनी बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला? महादेव बिना कसरी यज्ञ पूर्ण होला? यस्ता प्रकारका प्रश्न गरी यज्ञको फल दिन पनि उहाँ नै होइबक्सिन्छ। देवताका देवता पनि श्री महादेव नै होइबक्सिन्छ। फेरि सृष्टिकर्ता पनि उहाँ होइबक्सिन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ भनेर सती देवीले आफ्ना माता पितासँग सोधी भइन्, यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसले हजुरको कदापि जय हुने छैन। श्री महादेव तुरुन्त डाक्नु पठाउनुहोस् अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छित फल प्राप्त हुनेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी थाल्नु भएको यो यज्ञ शङ्कर नभइकन पनि पूर्ण हुँदैन। कि यो ब्रह्माण्डमा दुई शङ्कर छन्? यदि छन् भने मलाई आज्ञा होस्। फेरि मेरो स्वामीलाई नडाकेका कारण के हो? हे माता पिता, मलाई भन्नुहोस् भनी सतीदेवीले भनेको सुनि दक्ष प्रजापति भन्न लागे, हे पुत्री, त मनमा दुःख नमान, तेरो पति भोलेनाथ यो यज्ञ डाक्ने योग्य छैन। यस्ता प्रकारले दक्ष प्रजापतिले आफ्नी छोरीलाई भने, किनकि 33 कोटी देवता यक्ष गन्धर्व नाग आदि अनेक रङ्ग बिरङ्गका वस्त्र माडी मणिका अनेक अभूतपूर्व गहनाहरू सज्जित भई श्रीखण्ड आदि सुगन्धित वस्तु लेपन गरी अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत अप्सराका नाच आदिले सुशोभित भएको यो यज्ञ देख्दै घिनलाग्दो त्यो। महादेवलाई कसरी डाक्ने? हे सती, तेरा स्वामीको ढङ्ग के छ र? देहमा खरानी घसी, कम्मरमा बाघको छाला बाँधी, हात्तीको छाला ओढी, विष भाङ दतुरो खाई, राता राता आँखा पारी जस्तो मन लाग्यो उस्तै नाची, सर्पको गहना लगाउने, जटाको मुकुट कस्ने, मुण्डमाला पहिरी, दायाँ हातले डमरू बजाई, बायाँ हातले त्रिशूल समाई, भूत प्रेत आदि अघि पछि लगाई, दिगम्बर मालावाला जस्तै जहाँ पायो वहीँ पाउँ राखी लाज नमानी हिँड्ने। यस यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्वकन्या, तेरा सबै बहिनीहरू तथा 33 कोटी देवताहरूको शोभायमान। यस्तो पवित्र यज्ञस्थलमा त्यस्तो देख्दा अशोभा हुने घिनलाग्दो तेरो स्वामीलाई कसरी डाकौँ भन? नढाकेकै राम्रो हो। फेरि तँलाई मात्र डाकु भने पनि पछि लगेर आउला भनी तँलाई पनि डाक्न सकिन, त दुखी नमान। फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो गतिको हुनाले नडाकेको छोरी भनेर दक्षले आफ्नी छोरी सतीदेवीलाई भन्दा भए फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञ फल दिने पनि उनै हुन् भनिस्। त्यो कुरा होइन।
त्यो त बहुला मात्र हो। यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता पनि नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नढाकेर मेरो यज्ञ कसरी अपूर्ण होला? यस्ता प्रकारका वचन श्री दक्ष प्रजापतिले महादेवको खैलो खन्न थाल्यो। तेरो स्वामी महादेव त कसै गरे पनि डाक्दैन, त्यसले मेरो यज्ञमा के वरदान देला? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनी दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्दा गरिरहे। यस्तो निन्दा सुनेर सती देवीलाई एक न दुई सहन भए नसकेकी राता राता आँखा पारी क्रोधले नाग जस्तै लामो लामो श्वास फेरी सुस्केर हाल्दै दारा केटी जुरुक्क उठेर भूमिमा लाताले हानी स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुड्कीले हानेर हानिन् शिव शिव भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञकुण्डमा हामपाली प्राण छाड्दै भइन्। अनि हिमालय पर्वत श्री मनोकामनाका गर्भमा वास लिन पुग्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी ऐश्वर्य व्रतकथायं सतीदेवी देहत्याग वर्णन नाम षष्ठोऽध्याय। यस प्रकार महादेव दक्षका घरमा यस्तो प्रकारको विशाल अश्वमेघ यज्ञमा शिवलाई नडाकेको अवस्थामा सतीदेवीले यज्ञमा हाम फालेर आफ्नो देह त्याग गर्नुभएको कथा हामीले तपाईहरूलाई यहाँ श्रवण गराइसकेका छौँ। आदरणीय सज्जनबिनहरू, हजुरहरूलाई के कस्तो लाग्यो? केही सल्लाह सुझाव छन् भने अवश्य कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यस्तै प्रकारको भोलि हामी दक्ष जब सतीदेवीले आफ्नो देहलाई परित्याग गर्नुभयो अनि के कस्तो स्थिति भयो सम्पूर्ण कुराको विस्तृत जानकारी भोलिको अध्यायमा हामी तपाईहरूलाई अवश्य श्रवण गराउनेछौँ। यस्ता प्रकारले श्रवण गरिसकेपछि फुल पुष्प चन्दन अक्षता लिएर सबैजनाले हात जोडेर प्रार्थना गर्नुहोला। अगस्त्य मुनि शिष्येण तुलसी राम शर्मणः स्नानं दान अर्चनं प्रोक्तं माघे यत् क्रियते जनै। उपनयतु मंगल सकल जगत मंगलालय श्रीमान दिनकर किरण निवेदित नवललीन दलीन भीक्षणं कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सास्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण्यं सन्तु पुत्रिणा सन्तु पुत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सा सिन्धु सरस्वतीं च तीर्थानि सर्वाणि वसन्ति तत्र। यत्राच्युतोदार कथा प्रसङ्गं या कुन्देन्दु तुषारहारधवला या शुभ्रव्यवस्थापिता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करं प्रभृतिभिर्दिव्यैः सदा वन्दिता सामा पात सरस्वती भगवती निशेषजाड्यापा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। यस्ता प्रकारले हातमा लिएको फुल श्री स्वस्थानी जगदीश्वरी मातालाई अर्पण गरेर आफ्ना आफ्ना मनका कामनाहरू पूर्ण कामनाहरू माग्दै स्वस्थानी जगदीश्वरी मातालाई प्रणाम गरेर ढोगेर साष्टाङ्ग दण्डवत गरेर फुल पुष्प पञ्चामृत आदि प्रसाद आदि ग्रहण लिएर गरेर जानुहोला। र आदरणीय सज्जनबिनहरू, म आचार्य रमेश कुमार भेटवाल हामीले तपाईलाई प्रत्येक दिनको कथा श्रवण गराइरहेका छौँ। धेरैभन्दा धेरै सेयर गर्नुहोला, नजदिकै रहेको बेल आइकन घन्टी पनि बजाएर हामीलाई सहयोग पुर्याइदिनुहोला। यस्तै यस्तै माघ महिनामा श्री स्वस्थानी जगदीश्वरी माताका जुन लीलाहरू छन्, कथाहरू छन्, हामी तपाईहरूलाई अवश्य नै श्रवण गराउनेछौँ र विशेष गरी सब्सक्राइब गर्न भनी नबिर्सिनुहोला र साथसाथै हजुरहरूले सल्लाह सुझाव पनि अवश्य हामीलाई कमेन्ट बक्समा गएर गर्नुहोला भन्दै फेरि पुनः हामी सप्तम अध्यायलाई लिएर भोलि फेरि यसै समयमा हजुरहरूको सान्निध्य उपस्थित हुनेछौँ भन्दै बाचा बन्धन गर्दै हजुरहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, श्री स्वस्थानी माताले सबैको कल्याण गरून् भन्दै म पनि हजुरहरूसँग बिदा माग्दछु। हस्त, राधे राधे।